आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार अनि स्वागत छ कार्यक्रम पोल्ट्री विशेषमा म नारायणी थापाको तर्फबाट। यो कार्यक्रम तपाईँ नेपालको पहिलो कृषि टेलिभिजनमा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै यहाँहरूले आफ्नो युट्युब च्यानल तथा फेसबुक पेज र हाम्रो वेबसाइट मार्फत पनि हेर्न सक्नुहुनेछ। यस कार्यक्रममा हामी पोल्ट्री क्षेत्रका समग्र विषयवस्तुहरू प्रस्तुत गर्नेछौँ। अल्छीहरूका हजार बहाना हुन्छन्, तर जागरिलाहरूले अभाव र दबावमा पनि सम्भावनाको अवसरहरू देख्दछन् भने जस्तै थोरै लगानी थोरै ठाउँमा पनि जागर र सिप चलाए सोचे अनुरूप फाइदा लिन सकिने व्यवसाय हो बट्टाई पालन। आँगन, छत या त बरन्डा होस् या ठूला लगानी र ठूलो क्षेत्रफलमा गर्न सकिने बट्टाई पालनमा कृषक व्यवसायीदेखि गृहिणी, वृद्ध वृद्धाहरूको पनि आकर्षण बढेको देखिन्छ। बट्टाईको मासु तथा अन्डामा विभिन्न औषधीय गुण र पौष्टिक तत्त्व हुने हुनाले प्राय मानिसहरूले आफ्नो स्वास्थ्यको लागि पनि खोजी खोजी खाने गरेको पाइन्छ। आउनुहोस् हामी पनि कम लागत कम मेहनतमा गर्न सकिने बट्टाई पालन सम्बन्धी जानकारी लिउँ।
बटाई फेजियानिडी परिवारभित्र पर्छ, जसमा डाँफे, मुनाल, च्याखुरा, कालिज, पिउरा, तिथ्रा मात्र होइन, लुइचे र कुखुरा पनि हुन्। यी चरा जमिनमा नै चहार्ने स्थलचर प्रकृतिका हुन्। आहारा खाँदा खुट्टाले खोस्रने र चुच्चोले टिप्ने साझा बानी हुन्छ। आफ्नो बचाउ गर्न तेजले दगुरेर झाडीभित्र लुक्ने चुलबुले स्वभावका हुन्छन्। बेग हानेर जमिनमा झर्ने र कुद्ने लुक्ने स्वभाव यो जातका चराहरूमा हुन्छ। नेपालमा बटाई पालन व्यवसाय निकै फस्टाएको छ। सानो क्षेत्रफल सानो लगानी गर्दा मनग्गे आम्दानी हुने भएकोले युवा वर्ग यो व्यवसायतर्फ आकर्षित छन्। बटाईको अन्डा र मासु पौष्टिक खाद्य पदार्थको रूपमा लिइन्छ। यसको मासु भन्दा पनि अन्डा निकै स्वास्थ्यवर्धक हुने विज्ञहरू बताउँछन्। बटाईको अन्डा स्वास्थ्यका हिसाबले बच्चादेखि वृद्धसम्मलाई फाइदाजनक खुराक हो। सोखका लागि पालिने बटाई अहिले व्यावसायिक बन्दै गएको छ। यसलाई धेरै ठाउँ पनि चाहिँदैन। 100वटा कुखुरा पाल्ने ठाउँमा हजारवटा बटाई मजाले पाल्न सकिन्छ। नेपालमा बटाई 3 प्रकारको पालन गरिएको पाइन्छ। विशेषत जम्बो बटाई, सेतो बटाई अर्थात् जापानिज र मिनी बटाई। यो नेपाल प्रजातिकै बटाई हो, जुन आकारमा सानो पनि हुन्छ। 100 ग्राम जातिको तर जम्बो बटाई 300 ग्रामसम्मको हुन्छ। जापानिज बटाई अलिक लाटो जातको हुन्छ। बटाईले गर्मीयाम भए आफ्नो जमिन कालको 40औं दिनमा अन्डा दिन सक्छ। मासुका लागि प्रयोग गर्ने बटाई कम्तीमा 50 दिनमा बेचिसक्नु पर्दछ। जति लामो समय पालियो खर्च बढ्दै जान्छ, किनकि यसको मूल्य एकै रूपमा मात्रै हुन्छ। पालन गर्नु अघि ध्यान दिनुपर्ने कुरा। तपाईले बटाई पालन गर्नु अघि केही विषयहरूबारे बुझ्नुहोस्। आफ्नो लक्ष्य, बजार क्षेत्र र पालन गर्ने क्षेत्र आदि। कम लगानीमै राम्रो प्रोफिट लिन सकिन्छ। बटाई पालन गर्ने मनसाय बनाउनु भएको छ भने यो ध्यान दिनुहोस् कि बस्ती क्षेत्रबाट कम्तीमा 1 किलोमिटर टाढा व्यवसाय क्षेत्र रोज्नुहोस्, किनकि भाले बटाईहरू रातको समय बढी कराउँछन्, छरछिमेकमा डिस्टर्ब हुन सक्छ। वा थोरै पालन गर्ने हो भने घरको छत प्रयोग गर्न सकिन्छ। 3 फुट बाई 6 फुटमा करिब 75वटा बटाईका चल्ला अटाउँछन्। यसका लागि करिब तपाईले खोरका लागि करिब 30,000 खर्च गरे पुग्छ। बटाई पाल्न चाहनेहरूले खोर निर्माण गर्दा विशेष ख्याल भने गर्नुपर्छ। सामान्यतया खोर 15 इन्च जति हाइटको, चौडाइ 2 फिट र लम्बाइ भने आवश्यकता अनुसार बनाउन सकिन्छ। धेरै हाइटको खोर बनाए बटाई उड्दा घाइते हुने तथा मर्न सक्ने खतरा रहन्छ। बटाई पाल्न मसिनो जाली हालेर घरको छत र आँगनमा ट्रस्ट हालेर खोर निर्माण गर्न सकिन्छ। चल्लाहरू 40 दिनमा मासुका लागि योग्य हुन्छन्। तपाईको आफ्नै ह्याचरी छ भने चल्ला नै बेच्न सकिन्छ। तपाईको खोर, लगानी, उत्पादन संख्या, समय र क्षेत्रका आधारमा मूल्य केही फरक पर्न सक्छ। बटाईलाई एक दिनमा प्राय 50 मिलिलिटर जति पानी, 25 ग्राम दाना लाग्छ। हाल नेपालमा बटाईको लागि दाना उपलब्ध छैन। यसलाई कुखुराकै दाना प्रयोग भइरहेको छ। रोग तथा निदान तथा ध्यान दिनुपर्ने कुरा। बटाईलाई कुखुरा तथा अन्य पंक्षी जस्तो रोग लाग्दैन, तर सानोमा राम्रो ध्यान दिन सक्नु पर्दछ। वातावरण अनुकूलित तापक्रम चाहिन्छ। चल्लाको दिशाबाट यमोनिया ग्यास निस्किने भएकोले जोगाउन कठिन छ। खोरमा चुना, भुस भकारी, कोइला वा बिजुलीको बल्बबाट तापक्रम मेन्टेन गर्नुपर्दछ। करिब 37 देखि 38 डिग्री तापक्रम उपयुक्त हुन्छ। कहिलेकाहीँ रानीखेत भन्ने रोग लाग्न सक्छ, जसको उपचार छ, नत्र यसलाई रोग लाग्दैन। चल्ला राख्नु अघि नै सफाई तथा तापक्रम व्यवस्थापन गर्नुहोस्। सामान्यतया पानीमा पर्यो डुब्यो भने निमोनिया भएर मर्छ। खोर अक्सिजन मिल्ने झ्यालयुक्त तर बन्द खोर हुनुपर्छ। 40 माथि तापक्रम यसले खप्दैन भने जाडोमा 30 डिग्री कम भए मर्छ। चल्लाहरू कम्तीमा 10 दिन बढी जोखिमको समय हो। वातावरण अनुकूल आफूलाई परिवर्तन गर्दै गएपछि दाना पानी दिए पुग्छ। बटाई पाल्न कुखुरा पाल्न जस्तै झमेला गर्नु पर्दैन, त्यति हेरचाह पनि चाहिँदैन, रोग पनि लाग्दैन, औषधि पनि चाहिँदैन। घरको छत वा कौसी र घरको आँगनको सानो ठाउँमा पनि खोर बनाएर सजिलै बटाई पाल्न सकिन्छ। तर सानो बच्चा छँदा बटाईलाई पानी र चिसोबाट भने जोगाउनु पर्ने हुन्छ। जन्मेको 15 देखि 20 दिनसम्म अलि ख्याल गर्नुपर्छ। कुखुराको बच्चालाई जस्तै बल्ब बालेर अलि तातो बनाइराख्नुपर्छ। बटाईको चल्लाले जन्मेको 1-1.5 घण्टामै दाना खान सुरु गरिसक्छ। सुरुको दिनदेखि 25 दिनसम्मको बच्चालाई ब्रोइलरको 0 नम्बरको दाना खुवाउनु पर्ने र त्यसपछि लेयर्स कुखुरालाई खुवाउने L3 दाना खुवाउन सकिन्छ। 39 दिनदेखि नै पोथी बटाईले अन्डा दिन सुरु गर्छ, तर 2 महिना पालेपछि एउटा बटाई बिक्री गर्न उपयुक्त हुन्छ। एउटा वयस्क बटाईले दैनिक 20 देखि 30 ग्राम दाना चाहिन्छ। बटाई धेरैका लागि सानो ठाउँमा सानो पुँजीमा र थोरै मेहनतमा राम्रो आर्जन गर्न सकिने एउटा उपयुक्त व्यवसाय बन्न सक्छ। 2 देखि 4 दिनसम्मको बच्चालाई बिक्री गर्न सकिने व्यवसायीहरूको भनाइरहेको छ। खाना र पालनका लागि ग्राहकहरू आफै खोज्दै आउने तथा बजारमा पनि राम्रो माग रहेका कारण बटाई पालेर थोरै लगानीमा धेरै आम्दानी गर्न सकिने कृषक व्यवसायीहरूको अनुभव रहेको छ।
सानो क्षेत्रफलमा पालन गर्न सकिने र रोगको प्रकोप देखा नपर्ने हुने र साथै चिसो मौसममा बढी बिक्री हुने र प्राय घरमै खानका लागि किन्न आउने अनि बजारको खासै चिन्ता नहुने साना तथा ठुला कृषक तथा व्यवसायीहरूको भनाइरहेको छ। के अब तपाईँ पनि बट्टाई पालन गरेर स्वरोजगार बन्ने होइन त? दर्शकवृन्द, यहाँहरूलाई आजको पोल्ट्री विशेष कार्यक्रम कस्तो लाग्यो? कृपया हामीलाई सल्लाह सुझाव सहितका प्रतिक्रियाहरू दिन नभुल्नुहोला। अहिलेलाई भने म नारायणी थापा बिदा हुने अनुमति माग्दछु। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। जय कृषि, जय किसान। समृद्ध कृषि हाम्रो अभियान।